क्षतिग्रस्त अवस्था छ। यी जनताको सार्वजनिक सम्पत्तिहरू चाहिँ मेयरज्यूको ठाडो निर्देशनमा जुन यो एकदमै विचित्र तरिकाले जाउँ होइन, अब यो लगभग यो माथिल्लो टोल जति छ यी टोलहरूमा चाहिँ हामीले चाहिँ बाटोको लाभान्वित होस्
हामी माथि काट्नु भएको छ, काट्दै जनताकै बजेट हुन्छ,
राष्ट्रको बजेट हो।
राष्ट्रकै बजेट हो, यो त अति अपमानित भयो नि त। हाम्रो भनाइ यति नै हो, यो गर्न सक्ने मिलाउन सक्ने सानो समस्या कुरालाई चाहिँ आज चाहिँ देशैभरि एउटा अब मेन त म यहाँ आउँदै गर्दाखेरि प्रदेश सरकारले बजेट पठाउँदै गर्दाखेरि के हुन्छ भने पहिलो कुरा त उहाँबाटै प्रदेशबाटै चाहिँ प्राविधिक ज्यूहरू उहाँले मेयर संविधानलाई मान्ने कि नमान्ने त होइन, यही संविधानले चाहिँ उहाँलाई बाँधेर एउटा स्वतन्त्र मेयर बनाउनु भएको छ, उहाँलाई अधिकार सम्पन्न बनाउनु भएको छ भने त्यो ऐनहरूलाई मान्ने कि नमान्ने?
मिडियाको माध्यमबाट।
यदि ऐन मान्दिनँ भन्नुहुन्छ भने चुनौती चाहिँ के हो भने हर्क साम्पाङज्यूले पनि ऐन नमान्नु बित्तिकै ऐनले लिए उहाँलाई बाँधेर लिएर दिए ल्याएको पद पनि मान्नु भएन नि त होइन। त्यस कारणले हामी बोल्न सक्छौँ।
सँगै हामी धरान 13 को यो जहाँ चाहिँ केही दिन अगाडि भत्किएको जुन ग्याबिङ थियो, मेयर हर्क साम्पाङद्वारा चाहिँ यो ग्याबिङ चाहिँ बस्तीको चाहिँ एउटा जोखिम हुने र वार्ड नम्बर 13 ले कुनै सहकार्य बिना निर्माण गरेको यो चाहिँ योजना हो भनेर चाहिँ नगर प्रमुखको नेतृत्वमा आएर चाहिँ यो ग्याबिङ अहिले भत्किएको ठाउँमा अहिले हामी आइपुगेका छौँ। यो ग्याबिङहरू चाहिँ पूर्ण रूपमा पुनः फेरि प्रयोग हुन नसक्ने हिसाबले चाहिँ यो ग्याबिङ हटाएको हामीले यहाँ देखिरहेका छौँ। यो उहाँहरू यहाँको स्थानीयवासीले भन्दै हुनुहुन्छ यो ढुङ्गाहरू सबै किनेर ल्याएको ढुङ्गा, यो ढुङ्गा निकै चाहिँ नै खर्चमा किनेको र यसरी चाहिँ भत्काउँदाखेरि चाहिँ यसलाई चाहिँ पुनः युज हुने गरेर चाहिँ पुनः प्रयोग हुने हिसाबले चाहिँ यो जालीलाई निकाल्नु पर्थ्यो भन्ने कुरा चाहिँ यहाँ स्थानीयवासीको रहेको छ। र सत्य तथ्य कुराहरू के हो, अब पछिल्लो समय के हुँदैछ यो विषयलाई पनि अब हामी जोड्नको लागि आज ठ्याक्कै यो जहाँ चाहिँ यो घटना भएको थियो घटनास्थलमा हामी अहिले आइपुगेका छौँ। यहाँले भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। हस्, धन्यवाद।
क्षतिग्रस्त अवस्था छ। यी जनताको सार्वजनिक सम्पत्तिहरू चाहिँ मेयरज्यूको ठाडो निर्देशनमा जुन यो एकदमै विचित्र तरिकाले काट्नु भएको छ, काट्दै गर्दा पनि अब यो विशेष गरेर चाहिँ हाम्रो के थियो भने प्लान चाहिँ यो प्रदेश सरकारको बजेट हो, यो अहिले तत्काल आएको 20 लाख बजेटले चाहिँ जुन यो तारजालीमाथि हामीले देखिरहेका छौँ, स्थलगत रिपोर्टिङमा नि तपाईँहरूले देखाउनु होला होइन, यो तारजाली ग्याबिङ चाहिँ हामीले बिस्तारै यो दायाँ बायाँको बस्तीलाई नै यताको जग्गा पनि सुरक्षित हुने र यहाँको बस्तीहरूलाई पनि विस्थापित नहुने तरिकाले यहाँबाट जाली चाहिँ यहाँ लगेर ठोक्याउने र बिचमा चाहिँ जुन अहिले भएको जुन खोला बगेको छ खोला यहीँ नै हो। र अहिले देख्न सक्नुहुन्छ उहाँले भर्खरै पनि हामीले मिडियामा धेरै कुराहरू सुनेका छौँ, घर भत्काउन लागे, विभिन्न सामानहरू छार्यौँ जस्ता कुराहरूले चाहिँ भ्रमित समाचार चाहिँ प्रभाव भएको छ होइन। अब स्थलगतमा हेर्नुहोस् यहाँ त्यस्तो अवस्था छैन, खोला जहाँ थियो त्यहीँ नै छ, थोरै कटान जस्तो देखिएको छ यो अहिलेको स्थलगतमा होइन। अनि हामीले चाहिँ अब यसलाई तल ठोकेर जुन विशेष भनेको चाहिँ बाटोको एउटा निष्कासनको लागि हो र यो तलको छेडबाट चाहिँ तल क्यामेरा घुमाइदिनु होला, तलबाट जुन आएको बाटो छ त्यो बाटोलाई चाहिँ सिधा लिएर यता बस्तीमा नहाली बस्ती पनि जोगाउने र बाटोले पनि प्राथमिकता पाउने भनेर चाहिँ हामीले यो प्लानिङ लिएर आउँदै गर्दाखेरि अहिले बिचमा आइपुगिसकेपछि चाहिँ काम भइसके पछाडि जुन 20 लाखको बजेटको कार्य सम्पादन भइसकेपछि चाहिँ बिचमा विवाद आयो। विवाद आइराख्दा पनि यस्तो खालको विवाद आयो कि यसले चाहिँ यो भत्किनै पर्ने स्थिति आयो। तर यो भत्किनै पर्ने स्थिति त सायद थिएन नै भन्नुपर्छ होला होइन। हामीले चाहिँ यताबाट चाहिँ यो बस्तीलाई व्यवस्थापन गरेर यहाँबाट फेरि पनि प्रदेशको बजेटबाट चाहिँ यहाँबाट हामीले प्लम वाल लगाएर यो बस्तीलाई पनि सुरक्षित गरेर बाटो पनि निष्कासन गर्दै चाहिँ दुवैतर्फलाई होइन जोगाएर झगडा गर्दै चाहिँ हामीले लाने उद्देश्यको साथ चाहिँ हामी लागि परेका हौँ। तर बिचमा केहीजना अराजक तत्त्वहरू भनौँ या त्यस्तै व्यक्तिहरूबाट चाहिँ यसमा ठुलो नै विवाद हुन आयो। र प्रथम कुरो मेयर साहबले पनि के सोच्नु पर्थ्यो भने उहाँ एउटा अहिले होइन चर्चित मेयर हुनुहुन्छ, सायदै भनौँ नेपालको इतिहासमा हाम्रो धरानका मेयर जतिले चाहिँ सायदै यो समर्थक पनि पाउनुभएको थिएन र हुने पनि छैन। त्यो स्थितिमा उहाँले चाहिँ अलिकति 13 नम्बर वडा र यहाँको स्थानीय उपभोक्ता र जो हामी उपभोक्ताले भएर चाहिँ यहाँ काम गरिरहेको उहाँहरूसँग एउटा सहकार्य गरिदिएको भए सायद त्यसलाई हामीले व्यवस्थापन गर्न सकिन्थ्यो होला। तर यसरी उहाँ चाहिँ अब यो जनताको विकासमाथि यसरी अराजक बनेर आउनुभयो, उहाँ देश बनाउँछु भनेर लाग्नुभएको मेयर हो नि त होइन। अहिलेको परिस्थितिमा विश्वले हेरिराख्नु भएको छ, उहाँले अधिकांश मुलुकमा भएका नेपालीहरूले फलो गरिराख्नु भएको छ भनेपछि उहाँको शैली चाहिँ अलिकति यो शैली राम्रो भइदिएन कि होइन। उहाँले अपनाउनु पर्ने कुराहरू संयमताहरू जस्ता कुराहरूलाई र अरू अनि एउटा कुरा के आएको छ भने यो सबै खोलाको ढुङ्गाहरू उठाइयो, यहाँ निर्माण गर्ने क्रममा चाहिँ खोलाको ढुङ्गाहरू उठाएर खोलालाई नै चाहिँ एक किसिमको तहसनहस बनाइयो भन्ने कुराहरू छन्। तर देख्न सक्नुहुन्छ यो सबै बाहिरबाट आयात भएका ढुङ्गाहरू हुन् होइन। अनि यस्ता यो खोलाको ढुङ्गा होइन, यो बाहिरबाट आएको ढुङ्गा।
यो खोलाको ढुङ्गा होइन भनेपछि सर यो
जति मैले देखेको छु, किनभने मैले त वास्तविकता कुरा बोल्नुपर्छ नि त होइन, मिडियामा राम्रो निकाल्नु। अब अलिकति हामी माथि जाउँ होइन। अब यो लगभग लगभग यो माथिल्लो टोल जति छ यी टोलहरूमा चाहिँ हामीले चाहिँ बाटोको एउटा लाभान्वित होस् भन्ने नै उद्देश्य हो। जस्तै यो भत्कियो भन्नेको ठाउँमा चाहिँ हामीले चाहिँ खोला बिचमा बगाएर चाहिँ प्लम वाल लाउँदै यो बस्तीलाई सुरक्षित गर्ने नै उद्देश्य हो नि त। यो कुरामा चाहिँ मेयर साहबले अलिकति हामीसँग सहकार्य गरिदिनु भएको भने, 13 नम्बरका वडा कार्यालयसँग सहकार्य गरिदिनु भएको थियो भने यति ठुलो चाहिँ आज हाम्रो धरान उपमहानगरपालिकाकै बजेट हो, देशकै बजेट हो, जनताकै बजेट हो नि त, राष्ट्रकै बजेट हो, यो त अति अपमानित भयो नि त।
राष्ट्रको बजेट हो।
हाम्रो भनाइ यति नै हो, यो गर्न सक्ने मिलाउन सक्ने सानो समस्या कुरालाई चाहिँ आज चाहिँ देशैभरि एउटा मिडियाको माध्यमबाट मेयरको कार्यबाट चाहिँ एकदम तपाईँको देशैभरि यो समाचार यति नकारात्मक भ्रम पैदा गरेको छ। र जो जो व्यक्तिहरूले जो जो यो मिडियालाई हेरेर जो जसले कमेन्ट गर्नुहुन्छ उहाँहरू पनि संयमतापूर्वक बुझेर वास्तविक भर्खरै मात्रै हाम्रो धरान सत्रको हाम्रो बुढाथोकी के बुढाथोकी सर हुन्छ, लीला बुढाथोकीज्यूले पनि हिजो अभिव्यक्ति उहाँकोबाट नै सुन्यो होइन, उहाँले यो ठाउँमा आउनुभएको छैन, स्थलगत निरीक्षण गर्नुभएको छैन। कमसेकम मिडियामा बोल्नु पूर्व अगाडि चाहिँ यथावत कुरा के हो त, त्यहाँ भएको कुरा के हो, वास्तविकता के हो, अलिकति बुझ्न जरुरी छ नि सर होइन, त्यो सबैले बुझ्न जरुरी छ। र जुन किसिमको यो अहिले यो अवस्था भइरहेका छन् यो एकदमै दुःखदायी कुरा छ, सबैलाई नै दुःख छ। तपाईँहरू हामीहरू यसै तपाईँहरू पनि अहिले भिजी भिजी तपाईँको रिपोर्टिङ लिँदै हुनुहुन्छ होइन, यो के को लागि गरियो त? एउटा देश र जनताकै लागि हो नि त होइन।
सर अब हजुरले यति भनिराख्दाखेरि हजुरको यो पहिले निर्माण गरिराख्दाखेरि होइन, निर्माण सुरु हुनु आँट्दाखेरि हजुरको यो वरिपरि चाहिँ बैठक राखेर गर्नुभयो कि भएन?
हजुर, अब म यो निर्माणमा चाहिँ आउँदै गर्दा सायद सबैजना हुनु नै हुन्थ्यो यहीँ नै, सबैजनाले यो काम कार्य गरेको उहाँहरूको प्रत्यक्ष आँखा अगाडि नै भएको, सायद यदि अगाडि नै विवाद जस्तो भएको थियो भने त सायद अगाडि नै रोकिनुपर्ने हो नि त काम होइन। तर यहाँ त यस्तो भयो कि सबै कार्य सम्पादन भयो, उहाँले हेरिराख्नु भयो, समर्थन पनि दिनुभयो, तर बिचमा चाहिँ आइपुगेपछि कार्य सम्पादन भइसकेपछि जुन साथीहरूले बजेट ल्याइसकेपछि बिल भइसकेपछि चाहिँ यसरी भत्किनु भनेको त यहाँ कुनै षड्यन्त्र पो हो कि होइन?
योजना त फर्स्ट भइसकेको छ नि सर होइन?
हजुर, यो भइसकेको कुरा हो, भइसकेको कुरालाई यति साह्रो अन्याय चाहिँ गर्नु हुँदैन थियो कि होइन।
भइसकेको कुरा।
तपाईँहरूले पनि बोल्ने कुरा हो, यो अन्याय नै भएको तपाईँहरूले देख्न सक्नुहुन्छ नि यो त्यस।
अहिले हामीले जुन यो ग्याबिङ देखिरहेका छौँ सर, यो माथिदेखि नै निर्माण हुँदै आएको सर यो।
हजुर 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 हजुर, यो माथिदेखि नै निर्माण हुँदै नै आएको हो, तर विशेष गरी चाहिँ योभन्दा माथिको भाग योभन्दा माथि भत्किँदैन, यो भत्किँदैन, सायद भत्काउनु भागमा मेरो साहबले भत्काउनुहुन्थ्यो होला होइन।
योभन्दा माथिको भाग चाहिँ फेरि नभत्काउने अब, त्यो नभत्किने अरे।
तर के छ भन्दाखेरि यहाँ विभिन्न जग्गा दलालीहरू भन्ने कुराहरू आएको छ मिडियामा होइन, जग्गा दलाली खाएर भन्ने कुरा, त्यस्तो अभिव्यक्तिहरू दिनु गलत हो होइन। किनभने यो ठाउँको फिल्डको अवस्था त यो ठाउँमा बसेका, किनभने हेर्नुहोस् त यहाँ यताको हामीले नरोकेको पनि होइन त, उहाँहरूले तपाईँको सबै पर्सनल व्यक्तिगत सम्पत्तिहरू हुन् जति यहाँ देखिराख्नु भएको छ होइन, धेरैजनाको सम्पत्तिहरू छन्। उहाँहरूले यति हुँदाहुँदै नि उहाँहरूसँग वडा अध्यक्षले पनि वडै कार्यालयबाट पनि विभिन्न सहमतिमा होइन, विभिन्न सहमतिमा आउँदै उहाँहरूलाई संरक्षण त गर्नै भएको हो नि, तर बिचमा आइसकेपछि किन यस्तो भयो त होइन? कि अनि अर्को कुरा के उठाउनु भएको छ भने विश्वभरिबाट कमेन्ट गर्ने मित्रहरूले व्यक्तिगत जग्गामा सरकारी सम्पत्ति कसरी गयो, कसरी त्यहाँ चाहिँ तारजाली गरियो होइन, प्रश्न यो आइरहेको छ।
हो, प्रश्न यो आइरहेको छ।
अब साँच्चीकै भन्ने भने अहिले हाम्रो निजी भन्ने नै छैन क्या वास्तवमा भन्ने हो भने। हामीले होला कसैको होइन नि होला, कसैको व्यक्तिगत होला, तर त्यो त हामीले धनी पूर्जा ल्यायो भने एउटा त्यो हामीले सरकारबाट चाहिँ एउटा अथोरिटी मात्रै प्राप्त गरेका हौँ नि त होइन। सरकारबाट अथोरिटी मात्रै उहाँहरू एउटा भाडा स्वरूप हामीले राजस्व बुझाएर उपभोग गरेको जग्गा हो नि, यो बुझ्नु पऱ्यो पहिला होइन। कुनै दिन सरकारले चाहेको खण्डमा चाहनु पऱ्यो, यदि सरकार त्यो किसिमको देशमा स्थापित भयो भने त्यो सरकारले आफ्नो तरिकाले होइन यी जग्गाहरू उठाउन गर्न सक्छ। र अर्को कुरा, जो कोहीले हामीले देश विकासको लागि कर तिरेका छौँ नि, अब व्यक्तिगत सम्पत्तिमा चाहिँ चाहिने लाउनु हुँदैन भन्ने हेर्नुहोस् त, यो यहाँ आजभन्दा धेरै वर्ष अगाडि यहाँ खेती हुन्थ्यो सर, यो जुन भत्किएको एरिया छ नि, यो मजाले मकैबारी दालहरू छरेर उपभोग गरेको ठाउँ हो। यहाँ खोलाको नक्सा छैन, खोला थिएन, तर बिस्तारै सहरी विकासकरण बढ्दै जाँदाखेरि धनकुटे मार्गहरू आउँदै आएपछि विभिन्न खोलाका विभिन्न खोल्साका मूलहरू थपिँदै आए। थपिँदै आउँदाखेरि यहाँ धेरैजना हेर्नुहोस्, यी मासतिर हाम्रो अफिसरको घर पनि छ, देख्न सक्नुहुन्छ होइन, जुन यो भिरभन्दा माथि। अनि कुरा उठेको त्यहाँ पनि छ कि भीमदालले चाहिँ आफ्नो होइन पावरले सरकारी पैसा चाहिँ यहाँ हाल्यो, किन भीमदाल चाहिँ यो राष्ट्रको नागरिक होइन र भीमदालको चाहिँ सम्पत्ति होइन।
पावरले
कुनै व्यक्तिको जग्गा यदि क्षति हुँदैछ भने सरकारले त्यो जग्गा त्यो सम्पत्ति संरक्षण गर्ने दायित्व त हो नि, सबैको बराबरी मौलिक अधिकार त छ नि। संविधानले सबैलाई बराबर अधिकार दिएको छ भनेपछि हामीले त्यसलाई पनि मूल्याङ्कन गर्ने कि देशैभरिबाट हेरिराख्नु भएका जो मिडियालाई फलो गरिराख्नु भएका साथीहरूले अलिकति संयमता अपनाइदिने हो कि बुझिदिने हो कि हामीले मिडियालाई हामीले स्वतन्त्रता धेरै माथि पो पायौँ कि होइन, यसलाई दुरुपयोग पो गर्दैछौँ कि, यी यस्ता कुराहरूमा पनि ध्यान आकर्षण गराउन चाहन्छौँ होइन। त्यस कारणले भएको यही हो होइन। अब हामीले चाहिँ खास यो बस्तीलाई बाटो निष्कासन, बस्ती निर्माण, साथै बाटोलाई चाहिँ हामीले प्राथमिकताका साथ खोलालाई पनि एउटा कोरिडोर जस्तो तरिकाले बाटो लिएर चाहिँ यहाँ अब यताबाट भत्काउँदाखेरि बस्ती जाने भयो होइन। बस्ती जाने उहाँले नि कति किन्नु भएको होला नि त, उहाँहरू पनि गरिबै हो त, हामी सबै गरिब छौँ देशमा, 80% मान्छे गरिब छौँ भनेपछि हामी गरिबै छौँ। किन गरिबहरूको चाहिँ यो घर टहरा भत्काउने त? यताबाट जाँदै गर्दा घर टहरा भत्किन्छ भने व्यक्तिगत जग्गा हुने जति पनि मालिकहरू हुनुहुन्छ, जग्गा मालिकहरू, उहाँहरूसँग पनि एउटा एडजस्टमा आएर चाहिँ मिलाउँदै हामीले चाहिँ बस्तीलाई जोगाउँ र बाटो यताबाट चाहिँ निष्कासन गरेर बाटो पनि दिउँ र खोलालाई पनि कोरिडोर जस्तो गरौँ भन्ने क्रममा हुँदाहुँदै बजेटहरू आउने क्रममा नै यो चाहिँ यो अवस्था हुन पुग्यो होइन।
सो मैले एउटा अलिकति जिज्ञासा, जस्तो अहिले भर्खरै यहाँबाट चाहिँ नानीहरू 4-5 जना बच्चाहरू यो बाटो, यो बाटो नभए खोला हुँदै जानुभएको छ।
हजुर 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 खोला आउँदै धेरै हजुर
यो यहाँको तपाईँको भूधरातल हेर्दाखेरि पनि तपाईँको हामीले निष्पक्ष कुरा गर्नुपर्छ, यहाँ देखिएको दृश्य भनेको तपाईँ एकदम विकराल देख्छु होइन, बगेको माटो भुछाएको छ, यहाँ चाहिँ यो तपाईँको भित्तै झर्ने अवस्था पनि देख्छु।
हजुर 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 हजुर
अनि यो धेरै कमेन्टहरू आएको चाहिँ तपाईँको होइन, यो व्यक्तिगत जग्गामा सरकारी बजेट कसरी गयो भन्ने विषयमा चाहिँ यो भूगोल हेर्दाखेरि त तपाईँको त्यसै पनि यहाँ त संरक्षण गर्नुपर्ने जस्तो देखिन्छ होइन।
हजुर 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 संरक्षण अति नै आवश्यकता।
मैले त्यो देखेँ,
तपाईँहरूले हजुर आफै बोल्नु भएको छ, देखिराख्नु भएको छ, प्रत्यक्ष अनुगमन पनि गरिराख्नुपर्छ, रिपोर्टिङ पनि राख्नुपर्छ।
मैले देखेँ यो चाहिँ।
अब होइन सरकारले चाहिँ अब तपाईँको यो अवस्थामा हेरिसकेपछि हामीले बजेट नलाउने त धरान उपमहानगरपालिकाका अहिलेको उहाँ आफै पनि घमण्ड गर्नुहुन्छ होइन। हाम्रो मेयरज्यू, म एउटा राजनीतिक शास्त्रको एउटा होइन विद्यार्थी हुँ, समाजशास्त्रको एउटा विद्यार्थी हुँ। अब समाज कस्तो भएको छ सायद हामीले थाहा छ होला होइन। भरे यो भिडियो लाउनुहोस्, यो भिडियोको कमेन्टबाट पनि हाम्रो समाज कहाँ पुग्यो त? मेयर साहबले आफ्नो शक्ति र आफ्नो भिजनलाई कसरी बीजारोपण गर्नुभयो त समाजमा होइन? अब एउटा समाजशास्त्री विद्यार्थीले समाज कसरी निर्माण गर्नुपर्ने त?
सर यो समस्यालाई त यहाँको स्थानीयवासीले वडामै यसलाई चाहिँ हल गर्नुपर्ने स्थिति थियो, बन्नु पर्थ्यो भन्ने नै हो नि त।
हजुर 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 हामी
तर यो अलिकति यो त अत्याधिक रूपमा यो प्रचार प्रसार ज्यादा नि भयो होइन।
हामी यसमा हर हमेसा तयार थियौँ, हर हमेसा थियौँ। होला थोरै काम गर्ने क्रममा हामी मान्छे हौँ होइन, मान्छे भइसकेपछि कहीँ कहीँ त्रुटि आउँछ। त्यो त्रुटि भनेको एउटा ठुलो समस्या होइन। मेयर साहबले अलिकति ल वडावासी दाजुभाइहरू होइन, अध्यक्षज्यू के छ त हौ, त्यो स्थिति यस्तो यस्तो आएको छ, के छ त भन्दाखेरि हामी सायद सहमतिमा जान सक्थ्यौँ र यो भत्किनै पर्ने अवस्था थिएन नि त होइन, भत्किनै पर्ने अवस्था थियो त सर। तर यहाँ भत्किँदै गर्दा त तपाईँको यहाँ हामी मात्रै भत्किनौँ नि, तपाईँको देश विदेशबाट तपाईँ दुःख गरेर होइन, जो धरानवासीहरू हुनुहुन्छ दिनरात तपाईँको श्रम बगाएर प्रदेशमा गएर रेमिटेन्स पठाउनुहुन्छ, त्यो रेमिटेन्सको पनि इज्जत भएन क्या यहाँनिर होइन। उहाँ जस्तो एउटा समाजशास्त्री विद्यार्थी, राजनीतिक शास्त्रको विद्यार्थी एउटा आफै घमण्ड हुनु, म जति पढेको को हुन्छ हौ धरानमा होइन। नरिसाउनु होला यो यदि यो भिडियो हेऱ्यो भने कोही जो कोहीले पनि उहाँको भनाइअनुसार नै भनिरहेको छौँ। अब उहाँले गर्ने हरेक कार्यकलापमा के त उहाँले पक्कै उहाँ एउटा चाहिँ राम्रो राजनीतिक शास्त्रको विद्यार्थी हो त, साँच्चै उहाँ चाहिँ एउटा समाजशास्त्रको अध्ययन गरेर होइन मास्टर डिग्री सकेर आउनुभएको हो त भन्ने जस्तो आफैलाई पनि क्या यो प्रसङ्गहरू मनमा उठिदिँदाखेरि चाहिँ अब हामीले धरान कसरी निर्माण गर्ने त? एउटा धरानको मेयर भइसकेपछि मेयरले गर्नुपर्ने भूमिका, वडामा खेल्नुपर्ने भूमिका र यहाँ आउने तपाईँको बजेटहरूसँग चाहिँ उहाँले पर्ने खेल्नुपर्ने भूमिका, जस्तै अहिले उहाँले एउटा भनाइ भन्नुभएको छ, मेरो सिग्नेचर बिना कुनै पनि बजेटहरू आउन मनाइ छ भनेर भन्नुभएको छ अरे। त्यो खालको विभिन्न सङ्घहरूतिर, मन्त्रालयतिर होइन, डिभिजनहरूतिर चाहिँ पत्र पनि काट्नु भएको छ अरे। मेयर साहबलाई म भन्न चाहन्छु, मेयर साहब के हाम्रो धरानको बजेटले मात्रै हामीले यत्रो 20 वडाका अधिकांश मागहरू छ विकासका होइन, छ नि, हामी देखिरहेका छौँ। हेर्नुहोस् त 20 नम्बर हेरौँ, 4 नम्बर हेरौँ, यस्तो भूगोलमा चाहिँ तपाईँको अस्तव्यस्त सडकहरू छन्, अस्तव्यस्त खोलाहरू छन्, खोला पसिरहेको पनि देख्नु भएको छ होला, हामी देखि पनि रहेको छौँ यो वर्षायाममा। अब यी कुराहरूलाई कसरी सहजीकरण गरेर लाने, कसरी धरानलाई समग्र विकासमा माथि उठाउने त, समग्र धरानलाई कसरी एक ठाउँमा बाँधेर ल्याउनु पर्ने भन्ने अवस्थामा उहाँ पनि एउटा तरिकाले एउटा यो जुन भत्काउने क्रममा पनि उहाँ यसरी आउनुभएछ कि अर्डर गर्नुभयो, उहाँ आउनु भएन, कतिखेर आउनुभयो त्यो पनि थाहा भएन, जाली कसरी काट्नुभयो, टुक्रा टुक्रा पारिदिनु भएको छ। यो जाली पूर्ण काम लाग्न सक्थ्यो, यदि भत्काउने नै थियो भने यो जालीलाई पूर्ण रूपमा हामीले निकाल्न सकिन्थ्यो नि, पूर्ण प्रयोग गर्न सकिन्थ्यो।
पुनः प्रयोग गर्न
हेर्नुहोस् त, देख्नु त मैले झुटो बोलेको छैन, मलाई झोले भन्ला जे भन्ला होइन, साथीहरू थाहा छ, झोले भन्दा भन्नुहोस्, तर वास्तविक र यथार्थ यही हो। हेर्नुहोस् यसरी काटिएको छ, तपाईँको 30 मिटर जाली काटियो। यो 30 मिटर जाली तपाईँको कसैले दिएको हामीलाई सम्पत्ति कसैले फेरि दिएको त होइन, यहीँ आम जनताको पैसाबाट, जनताको तपाईँ एक एकतिर करबाट आएका सम्पत्ति हो नि, यसलाई संरक्षण गर्नु नगरको दायित्व हो नि, होइन? हजुर
भनेपछि सर यो जसरी भत्काइयो, यो भत्काइने बेलामा तपाईँहरूलाई पनि अलिकति इन्फर्मेसन दिएर चाहिँ सरल तरिकाले दुई पक्ष बसेर काट्नु पर्थ्यो भन्ने तपाईँहरूको धारणा।
हजुर हजुर। अब भत्किनु नै पर्ने स्थिति थियो भने र उहाँले एउटा कुरा त पहिला पनि आएर उहाँले एउटा जेसी पठाउनु भएको थियो र जेसी पनि फिर्ता भइसकेपछि एउटा एक किसिमको मुद्दा चलि नै राखेको थियो र एक किसिमले उहाँले उहाँको तरिकाले होइन नगरपालिकाको कार्यालयबाट चाहिँ एक किसिमको उहाँले पत्रचार पनि गरिसक्नु भएको अख्तियारहरूलाई। ठिकै छ, अख्तियारलाई पनि त उहाँले पत्रचार गरिसक्नु भएपछि अख्तियारको पनि त यहाँ होइन काम होला नि त, अख्तियारले पनि त अनुसन्धान गर्ने ठाउँ होला नि त। यदि त्यो हुँदाहुँदै पनि मेयर साहबले किन चाहिँ यो तरिकाले यसरी जनताको विकासमाथि होइन यसरी चाहिँ एउटा बलपूर्वक एउटा अराजक पाराले चाहिँ किन यो हुन गयो भन्ने सबैभन्दा दुखित कारण हो। हामी यो देशको नागरिक हौँ, हामी सबैलाई माया लाग्छ होइन।
तर यहीँको स्थानीय वासीहरू तपाईँको विपक्षमा भयो नि त फेरि, होइन?
हजुर हजुर हजुर, त्यही त यो
यहीँको स्थानीयवासी तपाईँको चाहिँ नि वडाध्यक्षलाई नै एकपल्ट घेराउ पनि गर्नुभएको छ उहाँहरूले, हामीले देखिरहेको छौँ, होइन?
हजुर भयो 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 हजुर।
यहीँको समाज दुई ध्रुवीकरण हुनुको कारण चाहिँ के खासमा चाहिँ के बुझ्नुहुन्छ तपाईँ यो चाहिँ?
अब मैले बुझाइअनुसार चाहिँ ध्रुवीकरण हुनुमा अलिकति अब मेन ध्रुवीकरण भनेको यही एउटा घर हो जुन भारती दिदी भन्दै हुनुहुन्थ्यो, अस्ति अघि पनि भन्नुभयो, मेयरलाई पनि एकछिन झन्डै हातपात पनि भयो होइन, त्यो किसिमको हुन गयो। यो कसरी हुन गयो? यो समाजमा चाहिँ शान्ति सुरक्षाको व्यवस्था आफैले गर्नुपर्ने बेलामा होइन, हामी आफैले पनि संयम त अपनाउन सक्छौँ होइन। हाम्रो टोलमा हामी पनि त यहाँको स्थानीयवासी हौँ, यही नगरको वासी भइसकेपछि तपाईँको एउटा एकतर्फी होला राजनीति गर्ने क्रममा सानोतिनो मनमुटाउ जहाँ पनि आउँछ सर, विश्वमा भएर आएको कुराहरू हुन्। वडाध्यक्ष लगायत मेयरज्यूहरूसँग हुन सक्ला आपसी असमझदारीहरू होला, त्यो उहाँहरूको मुद्दा हो नि त। अब त्यो मुद्दालाई लिएर चाहिँ मेयर साहबले चाहिँ एउटा मौखिक तरिकाले चाहिँ एउटा रिसिभीको कारणले चाहिँ अब कुनै सानो रिसिभीको कारणले चाहिँ मौखिक रूपमा चाहिँ निवेदन गर्ने अनि मेयर साहबले चाहिँ स्थलगत निरीक्षण बिना है भत्काइदे माथि जा भन्ने होइन, त्यो खालको एक किसिमको स्थानीयवासीमा असमझदारी देखिएको छ। यो असमझदारीलाई हामी समझदारीमा आउनुपर्छ, कसरी हुन्छ भनेर हामीले पनि खेल्ने भूमिका, जस्तै निर्माण उपभोक्ताका साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि भन्दै गएको कुरा हो होइन। सानोतिनो समस्यालाई चाहिँ हामीले समाधान गर्दाखेरि स्थानीय बासिन्दा र हामी बिच चाहिँ एउटा शान्ति सुशासन कायम हुन्छ भने हामी त्यो पनि त जान सकिन्छ। अहिले हजुर
मैले हजुरलाई रोक्न चाहेँ, जस्तो यो ग्याबिङको विषयमा निकै आपत्ति भयो भन्ने कुरा आयो, होइन?
हजुर हजुर
तपाईँको चाहिँ यहाँ तपाईँले एक घर मात्र हुनुहुन्छ भन्नुभयो, र जनताले चाहिँ यो ग्याबिङ हुनुपर्छ भन्ने पक्षमा 80% थियो भने चाहिँ, होइन, 100मा 80% थियो भने फेरि किन भत्काइयो त?
हजुर हजुर हजुर, त्यही त प्रथम कुरा भनेको अहिले म अघि नै भने 80% जनता थियो भने भन्नुभयो होइन।
यो चाहिँ के भन्नु छ?
यो कुरा चाहिँ यसमै कुरा नबुझाएको चाहिँ कहाँ हो भन्दाखेरि उहाँले के सोच्नुभयो, यिनीहरूले जाली लाएर आयो माथिबाट, सायद अब यो जाली यतिकै छोडिदिन्छन्, यति छोडेपछि हाम्रो घर भत्किन्छ भन्ने त्यो जोखैलाई नै पर्ने कुरा हो होइन।
यो योजना सञ्चालन गर्दै गर्दाखेरि हाम्रो भारतीय दिदीसँग समन्वय सहकारिता भएकै थियो
सहकार्य भएको थियो, उहाँहरूले देखिरहनु होइन, उहाँकै कार्य अगाडि भएको हो नि त, उहाँकै घर अगाडि भइराख्दा सायद 15-20 दिन काम चल्यो होइन।
कि थिएन? यो सम्पन्न भएको चाहिँ कति भयो सर, कति समय भयो?
सम्पन्न भएको लगभग 1-1.5 महिना भइसक्यो सर। अनि 1-1.5 महिना पछाडि चाहिँ फेरि समस्या आयो भनेपछि चाहिँ यहाँ बिचको चाहिँ के हो त, हामीलाई पनि शङ्का उस कि मेयर साहबले नै पो यस्तो गर्दै हुनुहुन्छ कि होइन, कि वडा अध्यक्षसँगको रिसिभले पो होइन त्यो मल्ने तरिकाले यहाँ जनतासँग उहाँले गर्ने जो कसले आउने प्रश्न हो नि त।
एक डेढ महिनाको बादमा तपाईँको फेरि यो समस्या आएको।
अनि त्यो कारण उहाँले पनि नबुझ्ने कारण चाहिँ के हो भन्दाखेरि यता खोलाले हान्छ यता बनाइँदैन भन्ने कुरा हामीले बाह्र भनेका छौँ। हामी प्रदेश सरकारको तपाईँको होइन सिँचाइ डिभिजनसँग सहकार्य गरि नै रहेको थियौँ र सहकार्य गर्दै गर्दाखेरि यताको पनि जनतालाई अभर छ, यहाँ पनि हामीले विकास चाहिँ गरिदिनुपर्छ भनेर उहाँले पनि लगभग लगभग बजेट आउने क्रममै थियो भनौँ न, लगभग लगभग यो विवाद नभएको भए सायद यो भइ पनि सक्थ्यो होला र उहाँहरू पनि सुरक्षित भइसकेको हुनुहुन्थ्यो होला। जस्तै अहिले अब होइन यहीँ छ तपाईँको सुँगुर खोर यहीँ छ, सेफ्टी ट्याङ्की यहीँ छ भनेपछि यो चाहिँ अहिले अत्याधिक निर्माण गर्नुपर्ने अवस्था नै छ नि त। तपाईँले अलिकति यहाँ पनि देखाइदिनु होला होइन। अब यहाँ हेर्नुहोस् यो सेफ्टी ट्याङ्कीहरू जस्ता कुराहरू यहाँ छन् भनेपछि अब यसलाई पनि व्यवस्थापित गर्नु हाम्रो पनि दायित्व हो, नगरको पनि दायित्व हो, वडा अध्यक्षको पनि दायित्व हो होइन। अन्तिममा हामीले सकेनौँ भने चाहिँ खराबै भएको हो भन्ने पुष्टि हुन्थ्यो भने त हामी पनि त मान्छे हौँ नि त होइन सर, हामी पनि मान्छे हौँ, हामीले पनि ओहो यहाँ यस्तो गलत भएछ यहाँ त हुनुपर्छ भन्ने थियौँ होला। तर यहाँनिर चाहिँ विकास हुनु पूर्व नै विवाद आएर चाहिँ विकासै नहुने क्रम, अब क्षति कसलाई भयो भन्दाखेरि त सिंहनगरलाई पनि भयो, स्थानीयवासीलाई नै भयो नि त होइन।
सर, अब नगर प्रमुखको गुनासो चाहिँ तपाईँको पहिलो कुरा चाहिँ वडाले तपाईँको चाहिँ सहकार्य गरेन भन्ने नगर प्रमुखको भनाइ छ।
हजुर हजुर
त्यसमा फेरि तपाईँको वडाकै चाहिँ तपाईँको चाहिँ हाम्रो प्राविधिकहरूलाई पनि यो चाहिँ निर्माण भएको कुरा चाहिँ जानकारी भएन भन्ने कुरा पनि त्यो एक किसिमको गुनासो आएको छ। अर्को गुनासो भनेको तपाईँको एकपट्टिको चाहिँ बस्तीले जोखिम पारेर चाहिँ ग्याबिङ लागेको भन्ने कुरा पनि आएको छ। यो विषयले चाहिँ तपाईँ कसरी प्रश्न पार्नुहुन्छ?
त्यही त। अब प्रथम कुरो यो स्थानीय सरकार ऐन सञ्चालन समिति सञ्चालनमा विभिन्न आफ्ना आफ्नै ऐनहरू बनिएका छन् होला होइन। अब त्यो ऐनहरूलाई पनि सबैले अध्ययन गर्ने बानी बसाल्नुपर्छ कि होइन, हामी सबैले। अब मेन त अब यहाँ आउँदै गर्दाखेरि प्रदेश सरकारले बजेट पठाउँदै गर्दाखेरि के हुन्छ भने पहिलो कुरा त उहाँबाटै प्रदेशबाटै चाहिँ प्राविधिक ज्यूहरू आउने, अनि त्यसपछि सबै मेजरमेन्ट लिने, नाप्ने जाप्ने सबै उहाँले गर्नु भएकै हो। अब स्थानीयसँग हाम्रो वडाको प्राविधिकहरूसँग चाहिँ सहकार्य भएन भन्ने गुनासोहरू पनि त्यो आएकै हो होइन। तर सकेभर आउनु चाहिँ पर्थ्यो, त्यो आउन सकेन, त्यसमा पनि आउन सकेन अथवा भन्नु बित्तिकै चाहिँ जाली नै भत्काउनुपर्छ, विकासै भत्काउनुपर्छ भन्ने कुरा होइन नि सर, है छ त विकासै भत्किनुपर्छ भन्ने छैन। त अर्को कुरा बस्ती जोखिम पारेर नै लगाइयो, अघि पनि भने मैले तपाईँको, हामी विकास निर्माणको सिलसिलामै थियौँ होइन।
सुरुवात मात्र भइरहेछ अहिले।
सुरुवात मात्रै भएर तपाईँको 100% काम हुनुपर्नेमा 50% त काम भयो। अब 50% काम चाहिँ अघि नै भने तपाईँको यहाँ तलदेखि चाहिँ होइन प्लम वाल लगाएर चाहिँ यो बस्तीलाई पनि व्यवस्थापन गरेर तपाईँको यो तलबाट जुन देखिएको बाटो अघि पनि भने यहाँबाट यो माथिकोलाई पनि यो तलबाट यो हुँदै हजुर यो सानो बाटो हजुर त्यही बाटोको आधारमा नै हामीले यो जाली चाहिँ फेस राखेका थियौँ क्या, तल देखिराख्नु भएको छ होइन।
यसको अवधारणा चाहिँ कस्तो छ सर? यो सडक यहाँसम्म सानो बाटो आएको छ, त्यो बाटोलाई कता जोड्ने हो? ए उयो
यही त्यही बाटोको आधार मानेर हामीले यो बाटोलाई चाहिँ जाली लगाएर यो जालीमाथि चाहिँ सडक निकाल्ने, सडक निकालेर यताबाट चाहिँ तपाईँको प्लम वाल लगाएर बस्तीलाई व्यवस्थित गरेर यहाँ मासतिरबाट चाहिँ बाटो क्रस गरेर यो माथि तपाईँको भुपु सैनिक चाहिँ भवन छ त्योबाट आउने एउटा बाटो छ क्या उता मार्ग, त्यहाँ जोडाइदिएपछि यताको बाटो यो मान्छेलाई पनि तपाईँको आपतकालीन अवस्थामा एम्बुलेन्सदेखि लिएर आपतकालीन अवस्थामा छिर्ने बाटो निस्कियो, यताको मान्छेलाई पनि सुविधा भयो।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ हामीले एक किसिमको यहाँ चाहिँ व्यवस्थापन गर्दै थियौँ क्या। तर अब त्यो हुन नपाइने अहिले विभिन्न मुद्दा कुराहरू आए, मेयरज्यू र नगरपालिका र वडा अध्यक्षहरूबाद विवाद आए, जनता जनता लडाइँ भए होइन यहाँनिर।
म त यति जोखिम देखेँ सर, यहाँ बाढी आएको बेला त नानीहरू यो बाटो त हिँड्दाखेरि त कुनै बेला घटना घट्न सक्ने एउटा सम्भावना त प्रबल देखिन्छ नि सर।
हजुर हजुर यो त अति नै
अहिले भर्खर नानी एकजना विद्यार्थी जानुभयो, अहिले खोला छैन।
प्रबल, एकदमै प्रबल छ सर। अब यहाँ त अहिले यति सुक्खा छ, अब यो खोला हेर्नु न यति सुक्खा छ होइन, तपाईँको माथिबाट पानी आउने बित्तिकै तपाईँको यहाँ थाम्नै नसक्ने आउँछ हेर्नुहोस् त। अब त्यो हुनु त्यसकै लागि चाहिँ व्यवस्थापन गर्नलाई नै सबै हामीले लागि परेका चाहिँ हौँ। तर अब यो कुरामा चाहिँ सबैजना मेयरले पनि अलिक गम्भीर भएर चाहिँ होइन विकास निर्माणको कुराहरूमा वडाहरू अध्यक्षहरू ज्यूहरूसँग समन्वय पो गर्ने हो कि होइन, सल्लाह पो गर्ने हो कि, अराजक शैलीलाई अलिकति तल पो झार्ने हो कि होइन, अलिकति माथि पो उक्लिने हो कि होइन, सबै कुरा चाहिँ तपाईँको हुन त चित्त बुझाउन नसकेला, तर एडजस्ट हुने ठाउँमा त हामी गर्न सकिन्छ नि। किन यही धरानका जनताले हिजो आज जति त्यो पार्टीका झोले विभिन्न कुराहरू गर्नुहुन्छन्, हिजो चुनाव र मत आत्म जित्दै गर्दाखेरि ती पार्टीकै दलको व्यक्तिहरूबाट चुनाव पाउनुभएका होइन, स्वतन्त्र नागरिकहरूबाट चुनावमा भोट हाल्नु भएको भनेपछि यो सबै राजनीतिक दल स्थानीय यहाँको जति भएको त हाम्रै हो नि त भन्ने किसिमको सोचले चाहिँ मेयर जानु सक्नुपर्छ कि होइन, अलिकति लचकता अप्नाउनुपर्छ कि होइन।
अब यसको सोल्युसन के हो सर, के हुनसक्छ स्थानीयवासीबाट चाहिँ अब के हुन्छ?
अब मेयर ज्यू र वडा अध्यक्ष बिचहरू समन्वय हुन सकियो भने होइन, उहाँले एक किसिमको वातावरण तयार गर्नु सक्यो भने हामी अझै पनि पहल गरिराखेका छौँ होइन, अझै पनि यो गर्नुपर्छ भनेर अहिले पनि लागि परेका छौँ। फेरि पनि अब जाली लगाइदिने कि होइन, यतिको तपाईँको भत्कियो त भत्कियो होइन, मेयर ज्यूले भत्काउनु भयो छोडिदिनु भयो। अब हामीले पनि त यो हाम्रो जनता होइन
यो बाढीले त यो ढुङ्गा सबै लाने भयो नि त, फेरि यत्रो लगानीमा किनेको ढुङ्गा फेरि क्षति हुने।
लाने भयो, यहाँ क्षति नै अब यति अघि नै भनेको यो अब सिँगो क्षति त भइसक्यो, अब योभन्दा पनि क्षति हुन नदिनको लागि हामीले गर्न सक्ने पहल कदमी के छ त भनेर अब हामी पनि यहाँ बसेर सरसल्लाह गरिरहेका छौँ। अब कानुनी प्रक्रियामा जाने साथीहरू, अब अध्यक्षज्यू लगायतका साथीहरू अब आफ्नो प्रक्रिया होला, र हामी पनि एउटा स्थानीय भएको नाताले यो क्षति हुनु हुँदैन, यो क्षतिलाई रोक्नुपर्छ। यो सम्पत्ति तपाईँको एउटा ढुङ्गा 100 रुपियाँ पर्छ तपाईँको होइन, अब एउटा ढुङ्गा बगाउँदा तपाईँको यहाँ तपाईँको 30 मिटर जाली लगभग भत्किएको छ, 30 मिटर क्षति हुँदा लगभग 4-5 लाखको क्षति हुन्छ होइन। यो क्षति एउटा ठुलो क्षति हो। यो क्षतिहरू हुनुबाट हामी जोग्यौँ, धरानको सम्पत्तिहरूलाई संरक्षण गरौँ, सबै मानिसहरूलाई चाहिँ संरक्षण गरेर सङ्गठित बनाएर एउटा सिङ्गो धरान बनाउन लानु पर्ने स्थितिमा आज हामी नै एउटा विवादमा मुछिएर एउटा साना साना कुराहरूमा होइन, ती कुराहरूमा हामी मोलिएर नबसौँ कि होइन। त्यो कुरामा हामी गाजिएर नबसौँ कि छिटोभन्दा छिटो चाहिँ के हुनु पऱ्यो भने सहमति जुट्नु पऱ्यो र मेलमिलापबाट। हजुर
यो सहमति र सहकार्यको कुरा आइराख्दाखेरि सर, जुन हाम्रो पहिलो अघिल्लो दिन त्यो डोजर आएको बेला डोजर रोकियो र चलेन पनि डोजर होइन, हामी पनि आएको थियौँ त्यतिखेर।
हजुर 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 चलेन हजुर।
त्यसको भोलिपल्ट पछिपल्ट तपाईँहरू पनि एकचोटि मेयर साहबसँग यसो सहमति सहकार्यको कुरा लिएर जानुभयो कि भएन?
होइन, अब मेयर साहबले डोजर पठाइसकेपछि उहाँ आइसकेपछि फर्किसकेपछि उहाँले एक किसिमको वडा अध्यक्षहरूसँग चाहिँ आफै पनि सायद मेयरले पनि यदि बुद्धिमानी हुनुहुन्थ्यो भने सायद सहकार्य गर्नुहुन्थ्यो होला होइन, सहकार्य गर्नुहुन्थ्यो होला नि। त त्यसको लगातै उहाँ माथितिर तपाईँको मान्छे भेला पाएर फेरि माथिल्लो एरियातिर कुद्नुभयो। हेर्नुहोस् त, माथिल्लो एरियातिर तपाईँको जनपद प्रहरी नगर प्रहरी लिएर माथिल्लो डाँडातिर देखिरहेको थियौँ, त्यो होइन नि त। समस्याको समाधान कसरी हुन्छ? अब हामी जाने कि तपाईँको नगरको एउटा प्रमुख भएका हिसाबले उहाँले चाहिँ विकल्प खोज्ने हो त, विषय वडाका नगर वडाका अध्यक्षज्यूहरू त नगरको मातहतबाट चल्ने भएपछि उहाँले पनि त।
एकछिन सर, हजुरलाई मैले अलिकति रोकेँ।
हजुर
यसरी यो भनिराख्दाखेरि वडा अध्यक्षज्यूलाई चाहिँ यो जुन काण्ड भयो नि, डोजर काण्ड भएपछि वडा अध्यक्षज्यूलाई चाहिँ मेयर हर्क साम्पाङले बोलाउनु भएको थियो अरे, फोन गर्नुभएको थियो अरे, फोन उठेन भन्ने कुरो गर्नुभएको थियो कि।
हजुर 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 हजुर
अब अनि यो सहमति सहकार्यको लागि मैले फोन गरेको थिएँ, फोन उठेन भन्ने कुरो पनि आएको छ अरे, यो के हो?
है। अब यो विषयमा चाहिँ मेयरज्यू र अध्यक्षज्यूको नै थाहा होला होइन, उहाँहरूको व्यक्तिगत कुरा हो अथवा उहाँहरूको सम्पर्क के भयो होइन। तर वडा अध्यक्ष तर मलाई लाग्छ हाम्रो मेयरज्यूले सायद त्यति साह्रो लचकता अप्नाउनुहुन्छ जस्तो लाग्दैन मलाई होइन। उहाँको जुन शैली छ, हामीले म अन्तिममा के भन्छु भने हाम्रो मेयर साहबज्यूलाई हामी पनि यो स्वतन्त्रता ल्याउनको लागि निकै सङ्घर्ष गरेका मान्छे हौँ। जुन ठाउँमा उहाँ हुनुहुन्छ, जुन पद उहाँले प्राप्त गर्नुभएको छ, यो पद दिलाउनको लागि हामीले पनि लगभग लगभग 17-18 वर्ष चाहिँ योगदान गरेका छौँ। झोले भन्नुहुन्छ सबैजनालाई धन्यवाद, हामीले झोला बोकेकै हौँ। यो देशको अहिले जुन परिस्थिति छ, जुन मिडियाकामा कमेन्ट गर्ने साथीहरू स्वतन्त्र पाउनु भएको छ कि हिजो हामीले एउटा राज्य विरुद्ध औँला उठायौँ भने हामीलाई बन्दुकले हानेको दिनहरू पनि याद छ। र मेयर साहबले यस्ता कुराहरूलाई बुझिदिनु होला। स्वतन्त्रता पाएँ भन्दा पाइसकेपछि त्यसको संरक्षण र त्यसलाई चलाउन पनि जान्नु होला होइन। यो स्वतन्त्रता भन्ने कुराले मान्छेलाई सोचेको थियौँ हामीले त धेरै सबल बनाउँछ, तर यहाँ धरानमा त असफल भइरहेको छ, दिनौँ दिन दिनौँ दिन असफल भइरहेको छ। यो असफलता हुनु भनेको एकदम क्षति हो, चुनौती पनि भयो।
चुनौती पनि भयो।
त्यस कारणले आगामी दिनहरूको लागि पनि सोच्दै समग्र धरान विकासको लागि चुक्नुपर्ने ठाउँमा चुक्दिनु होला होइन, लचकता आफ्नो ठाउँमा लचकता अप्नाइदिनु होला। हामीसँग ऐनहरू बनिएका छन्, कानुनहरू बनिएका छन्, नगर सञ्चालनको ऐनहरू छन् होला, स्थानीय सरकार ऐनहरू होला, विभिन्न ऐनहरू होला, संस्था सङ्गठनको संस्था विभिन्न ऐनहरू छन्। सबै ती ऐनहरूको अब हामीले संविधानै मानेनौँ भने त अहिलेको मेयर पनि मान्नु भएन होइन। त्यो संविधानको धाराले उहाँलाई मेयर बनाएर ल्याउनु भएको छ भनेपछि उहाँले मेयर संविधानलाई मान्ने कि नमान्ने त होइन। यही संविधानले चाहिँ उहाँलाई बाँधेर एउटा स्वतन्त्र मेयर बनाउनु भएको छ, उहाँलाई अधिकार सम्पन्न बनाउनु भएको छ भनेपछि त्यो ऐनहरूलाई मान्ने कि नमान्ने? यदि ऐन मान्दिनँ भन्नुहुन्छ भने चुनौती चाहिँ के हो भने हर्क साम्पाङज्यूले पनि ऐन नमान्नु बित्तिकै ऐनले लिए उहाँलाई बाँधेर लिएर दिए ल्याएको पद पनि मान्नु भएन नि त होइन। त्यस कारणले हामी बोल्न सक्छौँ, अरू अझ त देख्न अरू त सबैले आउँछ, सबै उठ्न सक्छौँ, विभिन्न आकारको बोल्न सक्छौँ, तर सम्पूर्ण मित्रहरूलाई हरेक कुराहरू बुझेर संयमता अपनाउँदै कमेन्ट गर्दाखेरि अघि पनि मैले अन्तिममा भने अहिले पनि भन्छु फेरि, उहाँ एउटा शिक्षित मेयर भन्नुभएको छ र अहिले भन्नुभएको छ त नभनौँ, अहिलेको परिस्थितिमा अहिलेको वर्तमान खण्डमा सायद धरानका मेयर भनेपछि अधिकांश स्वदेश तथा विदेशबाट नि फलोअप गर्नुहुन्छ, चिन्नुहुन्छ भनेपछि यसलाई जोगाएर चाहिँ राख्ने कसरी, त्यो ठाउँसम्म रहिराख्ने।
भनेपछि हजुरको भनाइ चाहिँ जसरी चर्चा बटुल्नु भएको छ त्यसलाई चाहिँ निरन्तर यथास्थिति राख्नुहोस् र जनतासँग पनि सहकार्य गर्दै अगाडि बढ्नुहोस् भन्ने चाहन्छु।
हजुर हजुर हजुर, त्योलाई चाहिँ यथावत राख्नुहोस्, यताति राख्नुहोस्, सहकार्य गर्नुहोस्, हजुर बढ्नुहोस् र विकासका कुराहरूमा नभास्नुहोस् होइन। धरानमा आएका बजेट विनियोजन सायद त्यहाँ पनि तपाईँको विभिन्न तहहरू छन् होइन, प्रमुख प्रशासकीय छन्, कार्यपालिका छन्, मेयर छन्, उपमेयर छन्, विभिन्न छन्, उहाँको सबैको अधिकार आफ्नो ठाउँमा छ, त्यो अधिकारलाई राम्रोसँगले प्रयोजन गर्नुहोस् होइन। हजुर मान्नु पऱ्यो।
यहाँको भनाइ नीति र विधिलाई मान्नुपर्छ भन्ने कुरा।
मैले भने अघि पनि यदि नीति र निदानलाई, नीति र विधानलाई मान्दिनँ भन्नुहुन्छ भने म मेयर पनि मान्दिनँ भन्नु पऱ्यो नि त हो कि होइन सर, के भन्नुहुन्छ होइन? त्यो नीति र विधानले बनिएको मेयर हो नि त। तपाईँको सङ्कटकाल पछाडिका बनिएका जति ऐनहरू छन् त्यसै ऐनमा बाँधिएर आइसक्नु भएपछि त्यो ऐनलाई पनि मान्नुपर्छ र ऐनलाई पनि शिरोधार्य गर्दै आफ्नो पदको मर्यादा राख्दै जनताहरूको मनोभावनालाई पनि बुझ्दै होइन, सम्पूर्ण वडा अध्यक्षज्यूहरूले पनि यो कुरामा विवेकपूर्वक काम गर्नुपर्छ कि र मान्नु पर्यो, मान्ने ठाउँमा मान्नु पर्यो।
जति पनि जनप्रतिनिधिहरूले त्यो मान्नु पर्यो, मेयर मात्रै होइन अध्यक्षजीहरूले पनि मान्नु पर्यो।
तर अब मेयरले है तैँले मान्नै हुँदैन भनेपछि त कोही पनि मान्दैन होइन। मेयरज्यूको चाहिँ त्यो निर्णय ढिपी छ, त्यसलाई सबैले मान्नुपर्छ भन्ने पनि फेरि छैन होला होइन। त्यस कारणले कहाँनिर चाहिँ हामी एडजस्ट हुन सक्छौँ, कहाँनिर चाहिँ जनताको विकासका लागि चाहिँ एक ठाउँ उभिन सक्छौँ त, त्यो खाले नीतिहरू पनि अप्नाउनुपर्छ क्या। त्यति भन्दा चाहिँ तपाईँको लागि होइन।
सर अन्तमा हजुर उसको नाम,
मेरो नाम चाहिँ किशोर राई हो।
तपाईँ यहाँको स्थानीयवासी टिएलओ पनि हुनुहुन्छ।
हजुर, म टिएलओ पनि छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।